आफ्नै मान्छे पराईसँग देखियो भने कस्तो लाग्छ एक श्रीमतीलाई? श्रीमान श्रीमती बीचको विश्वास टुट्दा के हुन्छ? साथीहरू, आजको कान्छीको यो घटनाले यस्तै गहिरो प्रश्न दर्शकलाई सोधेको छ। कान्छीले आफ्नै आँखाले देखिन् सागर र सलिनाको भेट। श्रीमान अरूसँग देखिँदा जुन पीडा, जुन आक्रोश जन्मिन्छ, त्यो कुनै पनि पत्नीको मनले सजिलै सहन सकिँदैन। कान्छी रिसाउँछिन्, आँसु झार्छिन् र आक्रोशमा बाहिर निस्कन्छिन्। सागर र सलिना पछि पछि लाग्छन् र सम्झाउन खोज्छन्, हाम्रो भेट नराम्रो दृष्टिकोणले थिएन। तर कान्छीको मनले यसलाई खेल मान्दैन। उसले भन्छिन्, यो बच्चाको खेल होइन, यो त वास्तविकता हो। तर अचानक यस्तो मोडमा आउँछ, यी सबै घटना सलिनाको सपनामा मात्र घटेका रहेछन्। तर सपनाले नै उनको मनलाई एक प्रकारको यस्तो अवस्थामा पुर्याउँछ, एक प्रकारको तृष्णा जन्माएको हुन्छ। त्यसैले उसले वास्तविकतामै सागरलाई फोन गर्छिन्, तिमीलाई भेट्नै पर्छ भन्दै जबरजस्ती गर्छिन्। उनी सागरको पात्रले दर्शकलाई ठूलो सन्देश दिन्छ। साथीहरू, सागर भन्छन्, अबदेखि म तिमीलाई भेट्दिन, भेटे भने पनि मेरो श्रीमतीसँगै आएर मात्र भेट्छु। मेरो श्रीमतीप्रति दिएको विश्वास म तोड्दिन। यदि यो कुरा मन पर्दैन भने तिमी र मेरो मित्रता यहीँ सकिन्छ। यी शब्दहरू केवल संवाद मात्र होइनन्, यी समाजका लागि एक पाठ पनि हुन्। विवाहमा विश्वास नै मूल आधार हो। झुटले सम्बन्धलाई विष दिन्छ। श्रीमान श्रीमती बीच इमान्दारी र पारदर्शिता भए मात्र परिवार बन्छ। कान्छीले आफ्ना श्रीमानलाई सम्झाउँछिन्, झुटले सम्बन्ध भत्काउँछ। श्रीमान श्रीमती बीच दरार आयो भने त्यसको असर केवल उनीहरूमा मात्र सीमित हुँदैन, बालबच्चा, परिवार र समाज सबै प्रभावित हुन्छन्। यस घटनाबाट हामीले सिक्नुपर्ने कुरा के हो त साथीहरू? विवाह केवल दुईजनाको सम्बन्ध होइन, यो त परिवार र समाजलाई जोड्ने आधार हो। परपुरुष वा परस्त्रीसँग अनावश्यक सम्बन्ध राख्नु केवल एक क्षणको लहर हो, तर त्यसको परिणाम जीवनभरको पीडा हुन्छ। सत्य, विश्वास र प्रेमलाई कहिले नछोडौँ। यदि तपाईंहरुलाई यो रिभ्यू मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको विचारमा कान्छीको यो सिरियलले समाजलाई कस्तो सन्देश दिन्छ, तल कमेन्टमा अवश्य लेखिदिनुहोस्। हवस् त, धन्यवाद।